जनतालाई ठुला ठुला विकासका सपना देखाउनेहरूलाई जनताको प्रश्नबाट भाग्ने छुट छैन। जनताको प्रश्न नसुन्ने कहिले नेता बन्न सक्दैन। अरस्तुले 2300 वर्ष अघि नै ठम्याएका थिए, भूगोल, अर्थतन्त्र र सैन्य सामर्थ्यको त्रिवेणीले प्रजातन्त्रको आयु र राष्ट्रियताको आयतन तय गर्दछ। अब हामीले वरिष्ठ पत्रकार तथा राजनैतिक विश्लेषक वेद प्रकाश त्रिपाठीलाई जोड्नेछौँ। Tripathi sir, good morning. केही प्राविधिक कारण परेको हुन सक्छ। सही उम्मेदवारले दललाई मत दिएर संसदमा पठाउँदा मात्र देशको अवस्था परिवर्तन सम्भव छ। त्यसैले सबैले आफ्नो अमूल्य मतको सदुपयोग गर्नुपर्छ। मानिसहरूले अब बुझेका छन् कि पुराना मानसिकताहरू र नयाँ पुस्ताका माग र अधिकारको चेतनासँग मेल खाँदैनन्। जनताको अधिकारको चेतना बढ्दै गएको छ। प्रत्येक आन्दोलन वा विद्रोहको सफलतामा राज्यको क्षमता, नेतृत्व, सङ्गठन र अन्तर्राष्ट्रिय तथा भूराजनीतिक परिस्थितिको निर्णायक भूमिका खेलेको हुन्छ। भविष्यमा प्रविधि मैत्री युवाहरूको नेतृत्वमा माइक्रो मुभमेन्ट र स्थानीय विद्रोहहरू बढ्न सक्ने देखिन्छ, जसलाई सम्हाल्न परम्परागत राज्य संरचनाले चुनौती भोग्नु पर्नेछ। मतदान नागरिकको मौलिक अधिकार मात्र नभई देशको शासन व्यवस्था परिवर्तन गर्ने शक्तिशाली माध्यम हो। एक एक मतले योग्य र सक्षम प्रतिनिधि चयनमा निर्णायक भूमिका खेल्न सक्छ, जसले समावेशिता र सामाजिक न्यायलाई प्रवर्धन गर्दछ। त्रिपाठी सर,
हजुर।
नमस्कार,
हजुर, माधव सर नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु, आरामी चाहन्छु।
तपाईँ काठमाडौँ बाहिर घुमेर आउनुभएको सुनेको थिएँ मैले, के कस्तो देख्नुभयो?
हजुर, म काठमाडौँ अहिले पनि काठमाडौँ बाहिरै छु।
जनताहरू कतिको निर्वाचनप्रति उत्साहित देख्नु भएको छ त्रिपाठी सर?
यसलाई यो निर्वाचनलाई मात्रै हेरियो भने त केही उत्साहको अवस्था अहिले पैदा भएको छ, फरक खालको उत्साह छ, त्यो बारेमा म चर्चा गरौँला। तर पहिले पहिलेका निर्वाचनहरूलाई तुलना गर्ने हेऱ्यो भने यसपटकको निर्वाचनमा मानिसमा उत्साहको मात्रा चाहिँ धेरै न्यून देखिन्छ, पहिले जस्तो प्रकारको उत्साह छैन।
तपाईँले यो सन्निकट निर्वाचनमा जुन एकीकृत सुरक्षा कार्ययोजना अनुसार सेना पनि परिचालन भइसकेको अवस्था छ र साथसाथै यो निर्वाचनको प्रयोजनको लागि भर्ना गरिएका प्रहरी पनि परिचालन भएको अवस्था छ। तपाईँले केही समय मात्र बाँकी भएको निर्वाचनको अगाडि पछाडि र निर्वाचनको दिन आउन सक्ने मुख्य सुरक्षा चुनौतीहरू अझै पनि केही आकलन गर्नुहुन्छ?
यसका दुईवटा तीनवटा पाटाहरू छन्। पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने यो निर्वाचन के को लागि, किन, कुन अवस्थामा हुन लागेको छ भनेर अलिकता पृष्ठभूमिबाट हामीले केलाउनु पर्ने हुन्छ कि हामीसँग एउटा यस्तो सरकार थियो जो चाहिँ निर्वाचनबाटै छानिएको थियो। भाद्र महिनामा एक प्रकारको एउटा नियन्त्रित विध्वंस भन्ने गरेको छु मैले। जेनजीको नाममा जुन प्रकारको विध्वंसक व्यवहार भयो, त्यो विध्वंसक व्यवहारको परिणामस्वरूप सरकार परिवर्तन हो र त्यो विध्वंसको कारणले कुनै अर्को राजनीतिक परिवर्तन भएको छैन, संविधानमा कुनै परिवर्तन आएको छैन, संविधान यथावत छ, कानुन यथावत छ, परिवर्तन गर्ने कुरा पनि छैन र मात्रै सरकार परिवर्तन गर्ने कुरा जोडियो र अहिले सरकार मात्रै परिवर्तन गर्नको लागि निर्वाचन हुँदैछ। 84मा हुने चुनावलाई 82मा गर्ने मात्रै काम भइरहेछ अहिले, एउटा कुरा। दोस्रो कुरा विगतमा चाहिँ पार्टीहरूका घोषणापत्र मानिसहरूको ठुलो चासो रहन्थ्यो, के लेख्छन् के गर्छन् भनेर। अहिले पछिल्लो समयमा यो निर्वाचनसम्म आइपुग्दा पार्टीका घोषणापत्रप्रति आम जनताले चासो नराखेको पाइयो। अर्को कुरा, पार्टीहरू पनि घोषणापत्र तयार गर्ने र सार्वजनिक गर्ने कुरामा त्यति उत्साही भएको देखिएन। घोषणापत्र पढेर भोट हाल्ने, मतदान गर्ने मानसिकता पाइएन यसपटक। अर्को एउटा यसको यो के देखियो भने मानिसहरू हामी सत्तामा आएपछि हामी देखाइदिन्छौँ, हामी बाँकी राख्दैनौँ भन्ने प्रकारको मुडमा देखिए। भनेको अब यो चुनावपछि युद्ध हुने हो कि यो चुनावपछि शान्ति हुने हो, यो चुनावपछि तनाव बढ्ने हो कि तनाव घट्ने हो, यो चुनावपछि शान्ति र विकासको प्रक्रिया सुरु हुने हो कि अशान्ति र अराजकताको थप विस्तार हुने हो भन्ने प्रकारको प्रश्न चाहिँ अहिले खडा भयो। त्यसकारणले नेपालको इतिहासमा यो निर्वाचन जो हुन लागि छ त्यसमा चाहिँ यहाँले भन्नुभयो जस्तै सुरक्षा चुनौती चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ राजनीतिक दलहरू, खास खास राजनीतिक दलहरूले निर्वाचनलाई जसरी प्रयोग गर्न खोजेका छन्, चुनावपछि लड्ने भिड्ने भन्ने प्रकारले, त्यसले गर्दा सबभन्दा ठुलो चुनौती भनेको त्यहीँनिर छ, त्यही जोडिएको छ। यसले गर्दा के हुन्छ भने अब निर्वाचनको एक दुई दिन अगाडिदेखि या निर्वाचनको दिन धेरै ठुल्ठुला नसोचिएका विध्वंसक घटनाहरू हुन सक्छन्। किनभने यो चुनावपछि जसले जिते पनि केही छैन, जसले राम्रो काम गर्छ उसैले जित्छ, उसले बढी काम गर्छ, फलानुले जित्यो भने यस्तो राम्रो काम गर्छ, चेलानुले जित्यो भने अझ बढी राम्रो काम गर्छ। त्यो प्रकारको मुड, त्यो प्रकारको वातावरण, त्यो प्रकारको मनोविज्ञान अहिले देखिएन। त्यसैले सबैभन्दा ठुलो चुनौती चाहिँ यो निर्वाचनको क्रममा मैले देखेको अहिलेसम्मको इतिहासमा सबैभन्दा तनावमय चुनाव यो हुने हो कि भन्ने देखिएको छ। हुन त सरकारले पनि अहिले सेनालाई अलिक बढी एक्टिभ गराउन खोजेको पाइयो निर्वाचनको सन्दर्भमा। त्यो सायद यो परिस्थितिलाई बुझेरै हुनुपर्छ। यसलाई सकारात्मक रूपमा लिँदाखेरि सुरक्षा चुनौतीमा कुनै कम्प्रोमाइज नगर्ने भन्ने उद्देश्य बोक्न खोजेको देखिन्छ। तर साथसाथै अर्को प्रश्न पनि उठ्छ कि भारी मात्रामा राज्यले सुरक्षा थपेर गराइने चुनावले मानिसको मनोविज्ञान कस्तो असर गर्छ, मानिसको मनोविज्ञानलाई, मतदाताको मनोविज्ञानलाई भन्ने प्रश्न पनि एकातिर खडा भएको छ भने अर्को गम्भीर प्रश्न चाहिँ के छ भने यो सरकार सुरुमा बन्दाखेरि नागरिक सरकार भनेर बन्यो, तर सरकारले काम गर्दै जाँदा चाहिँ एउटा पक्ष विशेषको सरकार हो कि भन्ने प्रश्न उठिराखेको छ। एउटा पक्ष विशेषको भन्ने किन बन्यो भने जुन युवा चाहिँ यो जेनजी विद्रोहको बेलाको नेता भनिएको हो, उसले एउटा पार्टीको, त्यस्तो पार्टीको उम्मेदवार बनेर गएको छ। जसलाई मन्त्री बनाइएको थियो, मन्त्रीहरू त्यही पार्टीको उम्मेदवार बनेर गएका छन्, सल्लाहकारहरू उम्मेदवार बनेका छन्। सरकारको कार्यव्यवहार एउटा पार्टी विशेषसँग बढी निकटता भएको भन्ने देखिराखिया छ। यस्तो अवस्थामा एउटा पक्ष विशेषको सरकारले भारी मात्रामा सुरक्षा व्यवस्था गरेर चुनावमा जाँदाखेरि गर्न खोजेको चाहिँ के हो भन्ने प्रश्न पनि सँगै उठेको छ। यो पनि एउटा सुरक्षा चुनौती हो।
त्रिपाठी
हजुर,
सर, केन्द्रीय सुरक्षा समितिले अल्गोरिदम सामाजिक सञ्जालको दुरुपयोगलाई पनि मुख्य सुरक्षा चुनौतीको रूपमा लिएको छ। तपाईँले भनेका व्यक्तिहरू, उम्मेदवारहरूले अहिले अरबौं अरब खर्च गरेर चाहिँ तपाईँको यो डिजिटलाइजेसन गरेर जुन किसिमले महाभारतको अर्जुन र रामायणको राम जस्तो भूमिकामा देखाइएको छ, यसले कस्तो किसिमको चाहिँ मुख्य रूपमा चाहिँ यसले निर्वाचनको परिणाम यसले प्रभाव पार्ने तपाईँ आकलन गर्नुहुन्छ?
अहिले हेर्दाखेरि के देखिन्छ भनेदेखि यो सामाजिक सञ्जालको अहिले निर्वाचनको समयको प्रयोग, उपयोग, दुरुपयोग एउटा पाटो भयो, तर यो अवस्थामा देश पुग्नको लागि सामाजिक सञ्जालको दुरुपयोग केही वर्ष अगाडिदेखि नै, खास गरी करिब दशक अगाडिदेखि नै सुरु भएको थियो। सामाजिक सञ्जालको प्रभावमा नेपाली जनता निर्दोष जनता हुन्, कम जाने र धेरै जानेको जस्तो ठान्ने जनता भएको देश हो यो। त्यसैले यस्तो देशमा सामाजिक सञ्जालले झुट गर्छ, गलत काम गर्छ, एक पक्षीय नै हुन सक्छ भन्ने बुझ्दैनन् धेरै मानिसले। त्यसले गर्दा सामाजिक सञ्जालको प्रभावमा पहिल्यै पारियो। कतिपय पक्ष चाहिँ लाई वर्षौंदेखि रावणको रूपमा, अर्थात् नकारात्मक क्यारेक्टरको रूपमा, नकारात्मक पात्रको रूपमा प्रयोग गरियो, त्यस्तो भाष्य निर्माण गर्दै आइयो। नेपालको राजनीतिमा खराबै खराबै मात्र कोही पक्ष र राम्रै राम्रो मात्र कोही पक्ष भन्ने हुँदैन। तर सामाजिक सञ्जाललाई प्रयोग गरेर एक थरी खराबै मात्र र एक थरी राम्रो मात्रै भन्ने भाष्य, त्यस्तो मनोविज्ञान निर्माण गरियो। त्यसको परिणाममा चाहिँ अहिले निर्वाचनको क्रममा के देखा पर्यो भने आम जनता सामाजिक सञ्जालका सन्देशहरूबाट नराम्रोसँग प्रभावित भएको देखियो। चुनावी परिणाममा त्यसको असर पर्छ। माधवजी।
त्रिपाठी सर, तपाईँलाई मैले एक दशकदेखि फलो गर्दै आइरहेको छु।
हजुर
तपाईँले अहिले मैले विशेष गरी यो जेनजी विद्रोह पश्चात तपाईँले विभिन्न प्लेटफर्ममा बोल्दै आएको पनि मैले सूक्ष्म तरिकाले अध्ययन गर्दै आएको छु र मैले विशेष गरी रेडियो र बागमती टेलिभिजनको अन्तर्वार्ताको क्रममा नै विभिन्न विद्वानहरूसँग ती कुराहरू उठाएको छु।
हजुर
जुन कुरा यसरी अल्गोरिदमबाट निर्वाचित भएर आएर उनीहरूको राज्यमा उनीहरूको प्रधानमन्त्री हुने अवस्था रहेमा तपाईँले के भन्नुभएको छ भने हिमाचल प्रदेशमा रहेको दलाई लामाको हेडक्वार्टर काठमाडौँमा सर्नेछ, नेपाली सेना र अमेरिका सेनाको बिचमा हुन लागेको थियो एसपीपी सम्झौता जुन रोकिएको थियो त्यो सम्झौता लागू हुनेछ र साथसाथै नेपालमा जुन अहिलेको अन्य वातावरण सिर्जित भइरहेको अवस्था छ र एउटा जोकरलाई जुन तरिकाले युक्रेनमा राष्ट्रपति बनाएर नेटोको सदस्य बनाउने प्रयास गरियो र रुसलाई कमजोर पार्नको लागि पश्चिमा र साम्राज्यवादी शक्ति अमेरिका लागेर आज 4 वर्षदेखि युद्धरत छ र नेपालको पनि त्यस्तै अवस्था आयो र त्यस्तै जोकरहरू प्रधानमन्त्री हुन गए भने राष्ट्रिय अस्तित्व सङ्कटमा पर्ने तपाईँले विश्लेषण गर्नुहुन्छ।
हजुर।
यसलाई छोटो पुनः विश्लेषण गर्नुहोस्।
यसमा के छ भने सबभन्दा पहिलो कुरो म अहिले देशहरूलाई म कसैलाई साम्राज्यवादी भएको टिप्पणी त्यो शब्दमा म स्वीकार्न चाहन्न, तर म के चाहन्छु भने अमेरिका आफै अहिले आफूलाई रिचार्ज गर्दैछ। उसको आर्थिक अवस्था ऋणको मात्रा बढेर उसले आफैले धान्न नसक्ने भएपछि आफ्नो शक्ति र सामर्थ्यलाई रिचार्ज गर्ने तहमा पुग्दा विश्व व्यवस्थामा यो खलबली सुरु भएको, त्यहाँबाट सुरु भएको। अहिले विश्व व्यवस्थामा भएको असामान्य अवस्थाको एपिसेन्टर चाहिँ नै अमेरिका नै बन्न पुग्यो कारणवश। र एउटा कुरा त्यो, दोस्रो कुरा कुनै पनि मुलुकले आफ्नो हितमा काम गर्न खोज्नुलाई हामीले प्राकृतिक रूपमा चाहिँ सामान्य रूपमा मान्नुपर्छ। अलि अस्वाभाविक ढङ्गले अगाडि बढ्यो भनेदेखि त्यसमा प्रश्न उठ्ने हो। अहिलेको राष्ट्रपति डोनाल्ड ट्रम्पको क्रियाकलापहरूलाई विश्व व्यवस्थाले सामान्य मानेको छैन, एउटा पाटो यो। दोस्रो पाटो, उसले विश्वभरि रणनीतिक महत्त्वको र स्रोत र साधनहरू बलियो भएका देशहरूमा आफ्नो पहुँच स्थापित गर्न खोजेको छ। दुईटा कुरामा, एउटा जुन भूमिको रणनीतिक महत्त्व छ त्यसलाई उपयोग गर्न खोजेको छ र जुन ठाउँमा प्राकृतिक स्रोत बलियो छ त्यसको उपभोगमा आफ्नो हिस्सेदारी खोजेको छ। यो दुईटा कुराबाट अमेरिका बढी एक्टिभ हुन खोजेको पाइन्छ भने नेपालको सन्दर्भमा चाहिँ यसको भू राजनीतिक महत्त्व, खास गरी दुईवटा ठुला शक्तिशाली भविष्यमा महाशक्ति बन्न खोजेका मुलुकहरू दुईतिर नभएको भए नेपाललाई अमेरिकाले स्थान दिन्थ्यो, सम्भवतः राजदूतावास पनि नराख्न सक्थ्यो। यसको महत्त्व भनेको भू राजनीतिक हो। त्यसको लागि यति ठुलो लगानी यो चाहिँ करिब 0.75 शताब्दीभित्र उसले गरिसकेका छ कि आफूलाई यहाँ धेरै बलियो रूपमा स्थापित गरिसकेका छ। उसको लक्ष्य भनेको यसको उपयोग के हो भने अब उसका क्रियाकलापहरूले के बताउँछ भने सैन्य बेस राख्न चाहन्छ ऊ, र त्यो सैन्य बेस राख्नको लागि लिएर आउने, किनभने यसको एउटा पाटो, यो महत्त्वपूर्ण पाटो हामीले बिर्सन हुँदैन। अमेरिका जस्तो शक्तिशाली मुलुक अर्काको देशमा गएर राष्ट्रपतिलाई रातारात उठाएर गिरफ्तार गरेर लैजान सक्ने शक्ति भएको देशले नेपाल जस्तो कमजोर देशमा सिधै आउन नसक्ने होइन, आउँथ्यो पनि। आउन नसक्नुको मूल कारण भनेको, जबरजस्ती आउन नसक्नुको मूल कारण भनेको एकातिरको छिमेकी भारत छ जो भविष्यमा महाशक्ति हुने बाटोमा छ, अर्कोतिर चीन छ जो महाशक्ति हुने बाटोमा धेरै नजिक पुगिसकेका छ। यो दुवै देशको विरुद्धमा दुवै देशलाई चुनौती हुने गरी ऊ चाहिँ जबरजस्ती आउन सक्दैन। आउने बाटो भनेको एउटै बाटो र सबभन्दा प्रभावकारी बाटो, प्रश्न नउठ्ने बाटो भनेको नेपालको सार्वभौम सत्ताको अधिकारलाई प्रयोग गर्दै सम्झौता गर्ने। त्यो सम्झौता भनेको अहिले शीर्षक राखिएको सम्झौता एससिपी सम्झौता, जुन सम्झौताले नेपालमा अमेरिकी सेनाको प्रवेशलाई वैधानिकता दिन्छ। वैधानिक रूपमा दुई देश बीचको सम्झौताबाट अमेरिकी देश यहाँ चाहिँ स्थापित गर्न चाहन्छ। त्यसको लागि जुन शक्ति बाधक बन्छ त्यसलाई हटाउने, जसले सहयोग गर्न सक्छ त्यसलाई प्रवर्धन गर्ने, त्यसलाई प्रमोट गर्ने, त्यसको साथ लिने, सत्तामा उसलाई पुर्याउने, त्यो उद्देश्यका साथ काम भइराखेको छ। काङ्ग्रेस एमालेको सत्ताले उनीहरूले अमेरिकीसँगको मित्रता नतोड्दा नतोड्दै पनि उत्तरतर्फ बढी लहसिएको अनुभूति गरिसकेपछि त्यो सत्तालाई विस्थापित गरेर अनुकूल सत्ता स्थापित गर्ने वैधानिक प्रक्रियामा गएको यो चुनाव भनेको त्यस कारणले फर्मालिटी हो। यसमा विभिन्न प्रकारका अनाडी मान्छेहरू जसले राजनीति बुझ्दैनन्, जसले चौतर्फी दिमाग लगाएर सोच्दैनन्, जसको दिमाग परिपक्व भइसकेका छैन खास गरी राजनीतिक दृष्टिकोणले, त्यस्ता पात्रहरू, इमोसनल भूमिकामा रहेका मानिसहरू, सेन्टिमेन्टल भएर निर्णय गर्ने खालका मानिसहरू र उनीहरूले चाहिँ कलाकारहरू खास गरिकन र जसले यो पपुल्यारिटी आर्जन गरेका छन्, पपुल्यारिटी केमा भन्दा मनोरञ्जन गराएर पपुल्यारिटी आर्जन गरेको छ, आफ्नै पपुल्यारिटीलाई चाहिँ दुरुपयोग गर्दै राजनीतिमा आएर राज्य सत्ता चलाउने महत्वाकांक्षा त्यस्ता मानिसहरूलाई बोकाइएको छ। जसरी युक्रेनमा एउटा कलाकारलाई महत्वाकांक्षी बनाएर लगानी गरेर राज्य सत्ताको मालिक बनाइयो र आफ्नो अनुकूल निर्णय गराइयो, त्यसको परिणामस्वरूप आज युक्रेनले आफ्नो इतिहासमै नभोगेको पीडा भोगिराखेको छ। हामी ठ्याक्कै त्यही दिशामा छौँ। हामी त्यहाँ पनि अनेक आकार प्रकारका कलाकार भूमिकामा रहेका मानिसहरू, सस्तो या महँगो लोकप्रियता आर्जन गरेका पात्रहरू, यस्ता मानिसहरूलाई राजनीतिमा तानेर अनि निर्दोष नेपाली जनताको मनोविज्ञानमा खेलेर त्यस्तै मानिसहरू नै ठिक हुन् भन्ने बनाएर सत्तामा ल्याउने जुन प्रयास भइराखेको छ र यसमा अहिलेसम्मको अवस्थामा चाहिँ उनीहरूले सफलता पनि आर्जन गरिराखेका छन्।
त्रिपाठी सर, म जोड्न चाहन्छु, त्रिपाठी सर अलिकति जोड्न चाहन्छु।
र नेपाल हजुर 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 प्लिज प्लिज।
अहिले जुन प्रधानमन्त्रीको उम्मेदवार विशेष चर्चामा गगन थापा, बालेन्द्र शाह, केपी शर्मा ओली, हर्क साम्पाङ त आफै मात्र हुन्छ, अरू कोही हुँदैन भन्दै हुनुहुन्छ। कुलमान घिसिङ लगायत चाहिँ राष्ट्रिय प्रजातान्त्रिक पार्टीका नेता समेतले प्रधानमन्त्रीमा आफूलाई दाबी गरेको अवस्था छ। अब एउटा यो संविधानमा राष्ट्रिय हित भन्ने बुँदा रहेछ। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। अब यीमध्ये को चाहिँ प्रधानमन्त्री भयो भने यो हाम्रो राष्ट्रिय हितको प्रवर्धन हुन्छ? छोटो विश्लेषण गर्नुहोस्।
अब यसमा चाहिँ को भयो भने बढी राम्रो गर्छ भन्नको लागि चाहिँ हामीले कार्यव्यवहार पनि हेर्नुपर्ने हुन्छ, पृष्ठभूमि पनि हेर्नुपर्ने हुन्छ। यसमा प्रस्तुत भएका मानिसहरूमध्ये केपी शर्मा ओलीका हजार गल्ती कमजोरी छन्, त्यसका बावजुद राष्ट्रियताको मामिलामा केपी ओली काहीँ पनि चुक्नु भएको देखिएन विगतमा। यो चाहिँ अभ्यासमा आइसकेका कुरा हो, यो समय र व्यवहारले प्रमाणित गरेको कुरा त्यो छ। अब अरू जुन युवाहरू हुनुहुन्छ, अरू युवाहरूले भविष्यमा कस्तो काम गर्नुहुन्छ भन्ने कुरा हेर्न बाँकी छ। तर पृष्ठभूमिका आधारमा हेरियो र अहिलेको यो अन्डर करेन्ट राजनीतिलाई अलिकता आँखा लगाएर बुझियो भनेदेखि चाहिँ उहाँहरूको ब्याकिङ अदृश्य शक्तिबाट भएको बुझिन्छ। त्यसैले अदृश्य शक्तिले परिचालन गर्न खोजेका या परिचालित पात्रहरूबाट नेपालको हितमा काम हुन सक्छ भन्ने कुरा अहिले नै मैले भन्न सकिनँ। हुँदै हुँदैन भन्नको लागि पनि त्यो आधार, त्यो तर्कसङ्गत हुँदैन। तर अहिले देखिएका पात्रहरू अदृश्य शक्तिबाट परिचालित होइनन् भन्ने पुष्टि नभएको हुनाले हामी चाहिँ अनाडी मानिसहरूबाट, अपरिपक्व मानिसहरूबाट यो देशको नेतृत्व राम्रोसँग हुन सक्छ, राष्ट्रिय हितको संरक्षण हुन सक्छ, सार्वभौमिकता र अखण्डताको संरक्षण हुन सक्छ भन्ने विश्वास गर्न सक्दैनौँ। अर्को पाटो के छ भने यसमा यो नेपालमा जुन प्रकारको यो एकात्मक मुलुकलाई 200-300 वर्षदेखि अभ्यास गर्दै आएको मुलुकलाई यसको सार्वभौम सत्तालाई खण्डित गर्ने काम भयो, त्यसलाई करेक्सन नगरिकन सार्वभौम सत्ता बलियो हुन सक्दैन। त्यो सार्वभौम सत्ता बलियो बनाउने एजेन्डा यी कसैले पनि बोकेका छैनन्, त्यस कारणले पनि त्यो विश्वास भएन। दोस्रो कुरा, जाति आधारमा नेपालमा सामाजिक सद्भाव बढाउने र जातीय एकता बलियो बनाउने मुद्दा बोकेन भने देशको अस्तित्व नै खतरामा पर्न सक्छ। यी कसैले पनि त्यसको वैकल्पिक विचार पेश गरेका छैनन्। दोस्रो कुरा। तेस्रो कुरा, नेपाललाई अहिलेसम्म बलियो बनाइराखेको हाम्रो सनातनी सभ्यता संस्कृतिले हो। सनातनी सभ्यता र संस्कृतिलाई डिस्करेज गर्दै जाने र फरक धर्म, फरक संस्कृति, विदेशी संस्कृति र विकृतिलाई चाहिँ भित्र्याउँदै जाने प्रकारको जुन व्यवहार भइराखेको छ त्यसको विकल्प दिन कसैले नि खोजेका छैन। भनेपछि अहिले पनि हामी ओह्रालो यात्रामा छौँ, हामी ओह्रालो यात्रामा हाम्रो जारी छ। त्यसैले धेरै ठुलो अपेक्षा अहिले गर्ने बेला चाहिँ देखिएको छैन, गर्ने बेला आइसकेको म ठान्दिनँ। त्यसैले नेपाल अझै सङ्क्रमणको अर्को चरणमा प्रवेश गर्ने हो कि, द्वन्द्वको उत्कर्षतर्फ पुग्ने हो कि, खास गरी राजनीतिक द्वन्द्व अराजकताको उत्कर्षतर्फ पुग्ने हो कि भन्ने सम्भावना पो देख्दैछु म त।
त्रिपाठी सर, तपाईँलाई अहिले करिब स्वदेश तथा विदेशमा रहेका 65 लाख नेपालीले सुनिरहेको अवस्था र 350 रेडियो स्टेसनबाट हाम्रो यो बहस प्रसारण भइरहेको अवस्था हो।
हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
निर्वाचनको सन्निकट तपाईँलाई फेरि म पुनः जोड्नेछु। धन्यवाद।
हस्, धन्यवाद।